हामी एक ठाउँमा छौँ, एक रहन्छौँ। हामी एक भएका छौँ, हामी एक ठाउँमा उभिएका छौँ। आज हामी एक ठाउँमा उभिएका छौँ र मलाई पुरा विश्वास छ कि यो एकतालाई, यो सहकार्यलाई निरन्तरता दिँदै चाँडोभन्दा चाँडो हिन्दू राष्ट्र र राष्ट्र संस्था पुनर्स्थापना गर्ने अभियान अब चाँडै नै नयाँ ढङ्गबाट सशक्त रूपमा अगाडि बढ्नेछ। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, नागरिक बचाओ अभियानका दुर्गा प्रसाई, पशुपति खड्का, सन्तोष सिलवाल, राष्ट्रिय शक्ति नेपालका कमल विष्ट लगायतका नेताहरूलाई अहिले पनि सरकारले निर्लज्जतापूर्वक थुनामा राखेको छ। सरकारलाई आग्रह गर्न चाहन्छु, आस्थाका बन्दीहरूलाई बिना शर्त चाँडोभन्दा चाँडो रिहा गरियोस्। म सरकारलाई प्रश्न पार्न चाहन्छु, तपाईहरूको योजना, तपाईहरूको षड्यन्त्र अब जनताले प्रष्ट रूपमा बुझिसकेका छन्। याद गर्नुहोस्, यो देशमा आगो बल्छ, आगो। हाम्रो यो अभियान निरन्तर रूपमा जारी रहनेछ। म आम जनतालाई, सरकारलाई स्पष्ट पार्न चाहन्छु कि यी आस्थाका बन्दीहरू कुनै अपराधी होइनन्। हिन्दू राष्ट्र र राष्ट्र संस्थाको विचारको संवाहक हुन्। हिन्दू राष्ट्र र राष्ट्र संस्थाको विचारको योद्धाहरू हुन्। उनीहरू एक्लै छैनन्। यो सरकारले बुझ्नु पर्दछ। उनीहरूको पछाडि देशभरका लाखौं राष्ट्रवादीहरू साथमा छन् भन्ने कुरा सरकारले राम्ररी बुझ्नु पर्दछ र उनीहरूको रिहाईको निमित्त, बिना शर्त रिहाईको निमित्त अन्तिम घडीसम्म सशक्त रूपले सङ्घर्ष गर्नको निमित्त, दबाब दिनको निमित्त हामी सबै तयार छौँ भन्ने आजको उद्घोष, आजको संकल्प यो प्रदर्शनको माध्यमबाट भइरहेको म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यो आस्थाका बन्दीहरूको रिहाईको निमित्त यो असंवैधानिक ढङ्गबाट बनाउन लागेको कानुनलाई रोक्नको निमित्त हिन्दू राष्ट्र र राष्ट्र संस्थाको पुनर्स्थापनाको अभियानमा हामी सबै एक छौँ भन्ने, एक रहनेछौँ भन्ने सन्देश दिनको निमित्त हाम्रो यो अभियान निरन्तर रूपमा जारी रहनेछ। आज हामी यहाँ राजावादी, हिन्दूवादी, राष्ट्रवादी शक्तिहरू उपस्थित भएका छौँ। चैत 15 गते वर्तमान निरङ्कुश सरकारको गोली प्रहारबाट दुई युवाहरूको अनाहकमै ज्यान गयो। राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको क्रममा पहिलो शहादत प्राप्त गर्नुहुने सबिन महर्जन र सुरेश रजकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र साथसाथै यी शहीदहरूलाई साँची राखेर आज हामी यो जनप्रदर्शनको माध्यमबाट केही सन्देश दिन, केही संकल्प गर्न र केही उद्घोष गर्नका निमित्त भेला भएका छौँ। 18 वर्षको राजनैतिक अभ्यासबाट सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र असफल भएको अवस्थामा विद्यमान भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट जनताले मुक्ति खोजिराखेको अवस्थामा राजा राज संस्थाप्रति लोकप्रियता बढ्दै गएको, हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको सम्भावना टड्कारो देखिएपछि केही राजनैतिक दलहरूले वर्तमान सरकारले जनताको यो परिवर्तनको चाहनालाई तुहाइदिनको निमित्त योजनाबद्ध र सङ्गठित रूपमा षड्यन्त्र गरे। त्यही षड्यन्त्रको परिणामस्वरूप गत चैत्र 15 गते तीनकुनेमा भएको घटनालाई अराजक र हिंसात्मक बनाउने काम स्वयं सरकारबाट नै भयो। कार्यक्रम सुरु हुनु अगावै सयौंको संख्यामा अश्रु ग्यासका सेलहरू प्रहार गरेर शान्तिपूर्ण रूपमा भेला भएका जनतालाई एक ठाउँमा भेला हुन नै नदिने प्रयास गरियो। बिना कुनै कारण निर्दोष र निहत्ता सर्वसाधारणमाथि गोली प्रहार गरियो। कुनै हिंसात्मक र अराजक घटनामा संलग्न नरहेका सबिन महर्जनलाई सरकारले गोली हानेर मार्यो। प्रदर्शनलाई भड्काउने, प्रदर्शनलाई अराजक बनाउने काम आयोजकहरूबाट भएको होइन। सम्पूर्ण घटनाक्रमहरूले प्रष्ट रूपमा बताउँदछन् कि सरकारको षड्यन्त्र र योजना अनुसार नै त्यो दिनको घटना हुन गयो। त्यसपछि राज संस्था र हिन्दू राष्ट्रप्रति बढ्दै गएको जनमत, राजाको बढ्दै गइरहेको लोकप्रियताबाट त्रसित र आतंकित भएर गणतन्त्र पक्षधर केही दल र सरकारले सबैभन्दा पहिला राजालाई लक्षित गरेर आरोप लगाउने, बदनाम गर्ने, राजा र राज संस्थाका विरुद्धमा विष वमन गर्ने कार्यहरू भए। त्यसको साथसाथै हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा सङ्घर्षरत रहेका अग्रणी व्यक्तित्वहरूलाई छानी छानीकन थुनामा राख्ने काम गरियो। योजनाबद्ध र सङ्गठित रूपले आतंकको वातावरण सिर्जना गरेर फेरि हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा आवाज उठ्न नसकोस् भनेर सरकारले एकपक्षीय ढङ्गबाट गलत प्रचार प्रसार गर्ने र आम जनतामा भ्रम सिर्जना गर्ने कार्य गर्यो। आज यो मञ्चबाट म सरकारलाई प्रश्न पार्न चाहन्छु, तपाईहरूको योजना, तपाईहरूको षड्यन्त्र अब जनताले प्रष्ट रूपमा बुझिसकेका छन्। तपाईहरूले सिर्जना गरेको भ्रमबाट नेपाली जनता र आतंकित हुने अवस्था छैन। देश अहिले प्रष्ट रूपले दुईवटा राजनीतिक कित्तामा बाँडिएको छ, वैचारिक कित्तामा। हो, आफ्ना दैनिक सरोकारका समस्या आफ्नो ठाउँमा छन्, तर वैचारिक रूपमा अहिले देश राजा सहितको प्रजातन्त्र वा गणतन्त्र भन्ने दुईवटा कित्तामा प्रष्ट रूपमा बाँडिएको छ। हिन्दू राष्ट्र र राज संस्था सहितको कित्ताको प्रतिनिधित्व हामी गर्दछौँ। गणतन्त्र पक्षधर राजनैतिक दलहरू त्यो कित्ताको प्रतिनिधित्व गर्नुहुन्छ। अब देशको अगाडि प्रश्न खडा भएको छ, खास गरी गणतन्त्रवादी दलहरूका नेताहरूको अगाडि प्रश्न चिन्ह खडा भएको छ। यसरी प्रष्ट रूपमा दुई कित्तामा बाँडिएको नेपाली जनभावना केवल केन्द्रमा केही पार्टी र केही नेता होइन, नेपालको प्रत्येक गाउँ गाउँमा यो दुईवटा विचार छ। प्रत्येक घर घरमा, परिवारमा राजावादी र गणतन्त्रवादी छन्। अब प्रश्न उठ्दछ, एउटा पक्षले अर्को पक्षलाई दमन गरेर, निषेध गरेर आफ्नो वर्चस्व कायम गर्ने वा यो दुईटा वैचारिक कित्ताको बीचमा सामञ्जस्यता र समन्वय कायम गरेर अगाडि जाने? यो प्रश्नको जवाब केपी ओलीले दिनुपर्छ, यो प्रश्नको जवाब प्रचण्डले दिनुपर्छ, यो प्रश्नको जवाब शेरबहादुर देउवाले दिनुपर्छ। तपाईहरू के चाहनुहुन्छ? दमन, निषेध? यदि त्यो हो भने त्यसको निमित्त हिन्दू राष्ट्र र राज संस्थाका पक्षधर शक्ति चुप लाएर बस्ने अवस्था छैन। संविधानको भावना विपरीत अप्रजातान्त्रिक ढङ्गबाट विचारलाई निषेध गर्ने कानुन बनाउने काम रोकियोस्। हिन्दू राष्ट्र र राज संस्था अब पुनर्स्थापना हुने भयो भनेर त्रसित र आतंकित भएका केही गणतन्त्र पक्षधर दल र वर्तमान सरकारले संविधान विपरीत गएर फौजदारी संहितामा संशोधन गर्दै संघीय धर्मनिरपेक्ष गणतन्त्रको विरुद्धमा आवाज उठाउन नपाउने, संघीय धर्मनिरपेक्ष गणतन्त्रको विरोधमा सङ्घर्ष गर्न नपाइने, हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा आवाज उठाउन नपाउने, यदि त्यसो गरेको खण्डमा राष्ट्रद्रोह भएको मानिनेछ भनेर फौजदारी संहितामा संशोधन गर्न लागिराखेको छ। हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा आवाज उठायो भने, सङ्घर्ष गर्यो भने वा धर्मनिरपेक्ष गणतन्त्रको विरोधमा आवाज उठायो भने 25 वर्षसम्म जेल सजाय हुने र 10 लाख रुपियाँ जरिवाना गर्ने गरी कानुन संशोधन गर्न लागेको छ। म यही मञ्चबाट हाम्रो साझा संकल्पको रूपमा सरकारलाई चेतावनीका साथ भन्न चाहन्छु, तपाईहरूको यो काम कुनै हालतमा सफल हुने छैन। यो संविधानको भावना विपरीत हुनेछ र यदि तपाईहरूले संविधानको मर्म र भावनालाई मिचेर लोकतन्त्रको मान्यतालाई बलात्कार गरेर यदि यो अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने गरी कानुन बनाउनु भयो भने याद गर्नुहोस्, यो देशमा आगो बल्छ, आगो, र त्यो आगोको लप्टाले सबैभन्दा पहिला वर्तमान भ्रष्ट शासकहरूलाई नै सबभन्दा पहिला त्यसको प्रभाव पर्नेछ। गणतन्त्र पक्षधर राजनीतिक दलहरूमध्ये पनि केही दलहरूमा अझ पनि प्रजातन्त्र र लोकतन्त्रप्रति आस्था।
बाँचेको छ भन्ने मलाई लाग्दछ। खास गरी नेपाली काङ्ग्रेस, यद्यपि नेपाली काङ्ग्रेसले आफ्नो स्थापना कालको मान्यतालाई छोडिसकेको छ, बीपी कोइरालाको राजा सहितको प्रजातन्त्रको मेलमिलापको नीतिलाई परित्याग गरिसकेको छ, तथापि विभिन्न कालखण्डमा प्रजातन्त्र भन्नुहोस् वा लोकतन्त्रको पक्षमा सङ्घर्ष गरेको काङ्ग्रेसको इतिहास छ। उग्र कम्युनिस्टहरूको लहलहीमा लागेर अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने, संविधानले प्रष्ट रूपमा जनताले चाहेमा संघीय धर्मनिरपेक्ष गणतन्त्र परिवर्तन गर्न सक्ने, हिन्दू राष्ट्र र राज संस्था स्थापना गर्न सक्ने जुन अधिकार संविधानले दिएको छ, त्यो अधिकारलाई कुण्ठित पार्ने काममा नेपाली काङ्ग्रेसले साथ दिन्छ भन्ने कमसेकम आजको दिनसम्म मैले विश्वास गर्न सकेको छैन। यहाँ प्रश्न संघीय धर्मनिरपेक्ष गणतन्त्र वा लोकतन्त्रको रक्षाको कुरा होइन। लोकतन्त्र भन्नुहोस् वा गणतन्त्रको रक्षा कुनै एउटा पार्टीले निरङ्कुश र भ्रष्ट शासन व्यवस्था कायम गरेर रक्षा हुने होइन। यदि तपाईहरूले नेपाली जनताको अनुहारमा हाँसो र उज्यालो ल्याउन सक्नुभयो भने, यदि तपाईहरूले नेपाली जनताको आर्थिक विकास र समुन्नतिलाई साथ दिनुभयो भने निश्चय पनि तपाईहरूका मान्यताको रक्षा हुन सक्दछ। तर तपाईहरूले त्यसतर्फ ध्यान दिन सक्नु भएको छैन। त्यसकारणले अहिलेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट जनताले मुक्ति खोजिराखेका छन्। यो पृष्ठभूमिमा आज हामीहरू यहाँ भेला भइराखेका छौँ। साथीहरू, यहाँ सबै राष्ट्रवादी, राजावादी, हिन्दूवादी, प्रजातन्त्रवादी विचार समूह दलहरू यहाँ उपस्थित छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी जो अहिले सङ्गठनात्मक रूपमा सबैभन्दा बलियो छ, संसदमा प्रतिनिधित्व रहेको छ, त्यस पार्टीका अध्यक्ष मेरो प्रिय भाइ राजेन्द्र लिङ्गदेनले भर्खरै भन्नुभयो, हामी सँगै छौँ र सँगै रहने प्रतिबद्धता व्यक्त गर्दछ। म यसको स्वागत गर्न चाहन्छु। अहिले एकातिर हिन्दू राष्ट्र र राज संस्था स्थापना हुने माहौल बन्दै गइराखेको छ, जनता स्वस्फूर्त रूपमा आइराखेका छन्। हाम्रो सङ्गठनात्मक प्रयासबाट भन्दा पनि एकातिर यी गणतन्त्र पक्षधरहरूको असफलता, अर्कोतर्फ हिन्दू राष्ट्र र राज संस्थाको विचारको लोकप्रियताको कारणले गर्दा माहौल तयार भइसकेको छ। अन्तिम धक्काको मात्रै आवश्यकता छ। एकातिर यस्तो अनुकूल अवसर छ भने अर्कोतर्फ गणतन्त्र पक्षधर शक्तिहरूले राज्य शक्तिको दुरुपयोग गरेर, भ्रष्टाचार गरेर कमाएको अकुत सम्पत्तिलाई प्रयोग गरेर हिन्दू राष्ट्र र राज संस्था कहिल्यै उठ्न नसक्ने गरी दमन गर्ने काममा लागिराखेको छ। राजालाई बदनाम गर्ने, हाम्रा नेता कार्यकर्ताहरूलाई झुटा मुद्दा लगाएर थुनामा राख्ने, हामीले गर्न लागेको कार्यक्रमहरू हामीले चाहेको ठाउँमा गर्न नपाउने, यस्ता अनेकौं हत्कण्डा प्रयोग गरेर दमन गर्न लागिराखेको छ। यो अवस्थामा यदि हामी चुप लागेर बस्यौँ भने हामीले आफ्नो व्यक्तिगत स्वार्थ, कुण्ठाको कारणले गर्दाखेरि चुप लागेर बस्यौँ भने हाम्रो विचार र हाम्रो मान्यताको अस्तित्व नै समाप्त हुन सक्ने खतरा छ। एकछिनलाई विचार गर्नुहोस् त, यी ठगहरूले, फटाहरूले, निरङ्कुश शासकहरूले अहिले चाहे जस्तै हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा बोल्नै नपाउने, धर्मनिरपेक्षता र गणतन्त्रको विरोध गर्नै नपाउने कानुन बनायो भने राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा नेपाल, राष्ट्रिय शक्ति नेपाल, बीपी कंग्रेस लगायतको विचार र मान्यता कहाँ रहन्छ? यसको रक्षा गर्नुपर्ने हाम्रो दायित्व हो कि होइन? भोलिको पिँढीले, हामी त कति दिन राजनीतिमा सक्रिय होला र, तर भोलिको पिँढीले हामीलाई के प्रश्न गर्ला? त्यस कारणले एकातिर अत्यन्तै अनुकूल वातावरण, अर्कोतर्फ हाम्रो विचार र मान्यतालाई समाप्त गर्ने षड्यन्त्र भइरहेको बेलामा पनि यदि हामी एक ठाउँमा उभिन सक्दैनौँ भने हामीलाई इतिहासले सराप्नेछ। त्यसर्थ म आग्रह गर्न चाहन्छु आदरणीय नेताहरूलाई, कमसे कम केही समयको निमित्त हामी एक ढिक्का भएर अगाडि बढौँ। नवराज सुवेदी वरिष्ठ नेता, राजनीतिज्ञ, कुनै किसिमको स्वार्थ नभएर अब राजनीतिक जीवनको अन्तिम अन्तिम चरणतिर पुग्नुभएका व्यक्ति यो अभियानलाई संयोजन गर्नको निमित्त अग्रसर भएर आउनुभएको छ। व्यक्ति पात्रको बारेमा हामी बहस गर्न सक्थ्यौँ, बहस गर्न नसकिने होइन, तर जे जस्तो भए तापनि एउटा विशिष्ट परिस्थितिमा नवराज सुवेदीजी संयोजक भएर आउनुभएको छ। मेरो आग्रह छ, आवश्यक प्रबन्ध मिलाएर हामी सबै एकजुट भएर राप्रपा, अझ राप्रपालाई मैले भनिराखेको छु, राप्रपाको पनि अध्यक्ष मलाई सार्वजनिक रूपमा भन्दा कति पनि आपत्ति हुँदैन, मेरो अत्यन्तै प्रिय भाइले हो। राजनीतिक आरोह घटनाक्रममा केही घटना दुर्घटनाहरू भयो होला, तर अहिलेको घडीले उहाँको सक्रिय सहभागिता र नेतृत्वको आवश्यकता महसुस गरिरहेको छ। त्यसर्थ हामीले एक ढिक्का भएर अगाडि बढ्ने संकल्प गरौँ। केही हप्ता केही महिनाभित्रमा नै हामीले हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्न सक्छौँ। एकपटक प्रयास गरी हेरौँ, एकपटक हामीले सबै प्रकारका स्वार्थभन्दा माथि उठेर अगाडि बढौँ भन्ने म आग्रह गर्न चाहन्छु। यदि हामी एक ठाउँमा उभियौँ भने अहिलेका भ्रष्ट शासक, गणतन्त्र पक्षधर नेताहरूले सोच्न बाध्य हुनेछन्। हामी भिडन्तको पक्षमा छैनौँ, हामी द्वन्द्वको पक्षमा छैनौँ, हामी फेरि नेपाली जनताको रक्तपातको पक्षमा छैनौँ। हामी चाहन्छौँ राज संस्था र गणतन्त्र पक्षधरहरूको बीचमा सामञ्जस्यता कायम होस्, राष्ट्रिय मेलमिलाप। कुनै बेलामा बीपी कोइरालाले भनेको राष्ट्रिय मेलमिलाप, मदन भण्डारीले जनताको बहुदलीय जनवाद मार्फत राजासँग सहकार्य गर्ने दिएको विचारको आवश्यकता अहिले टड्कारो परिराखेको छ र राप्रपा नेपाल, राप्रपा लगायतका हामीहरू त्यही सामञ्जस्यता कायम गरेर, एकता कायम गरेर सबै नेपाली अटाउने मौलिक प्रजातन्त्रको विकास गरौँ भन्ने पक्षमा छु। आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, हामीले राज संस्थाको वकालत गरेर निरङ्कुश व्यवस्था स्थापना गर्न खोजेको होइन। हामीले हिन्दू राष्ट्रको वकालत गरेर केवल एउटै धर्मलाई मात्रै राज्यले विशेष संरक्षण र सुविधा दिनुपर्छ भनेको होइन।
राजा सहितको प्रजातन्त्रको जुन मान्यता ल्याएका छौँ, यो र गणतन्त्र पक्षधरको बीचमा सामञ्जस्यता, समन्वय र एकताको सम्भव छ। कतिपयले भन्नुहोला कसरी गणतन्त्र र राज संस्थाको बीचमा एकता हुन सक्छ? यदि देश र जनतालाई केन्द्रबिन्दुमा राखेर सोच्ने हो भने त्यो सम्भव छ। तपाईहरू लोकतान्त्रिक गणतन्त्रको कुरा गरिराख्नु भएको छ, हामी राज संस्थाको कुरा गरिराखेका छौँ। तपाईहरूको लोकतन्त्र र हाम्रो राज संस्थालाई एक ठाउँमा राखेर लोकतान्त्रिक राज संस्था कायम गर्न सकिन्छ। त्यो नै नेपालको हितमा हुन्छ। त्यसतर्फ ध्यान दिनको निमित्त म सबै राजनीतिक दलहरूलाई आग्रह गर्न चाहन्छु।